नमस्कार, म अहिले धनगढी उपमहानगरपालिका वडा नम्बर 1 को खुला मञ्चमा छु। यो खुला मञ्चमा धनगढी उपमहानगरपालिकाले प्रदेश स्तरीय सिप तथा रोजगार मेला सञ्चालन गरिरहेको छ। माघ 5 गतेदेखि 40 दिनसम्म यो मेला चल्नेछ। यो मेलाका लागि सबैभन्दा पहिले धनगढी उपमहानगरपालिकाले सुदूरपश्चिम प्रदेशभरिका युवाहरूका लागि सूचना आह्वान गरेको थियो। मङ्सिर 16 गते 7वटा विधागत क्षेत्र 22वटा विषयमा तालिम सञ्चालनका लागि सूचना आह्वान गरिसकेपछि उक्त सूचना अनुसार आवेदन दिएका व्यक्तिहरू मध्येबाट अन्तर्वार्ता प्रणाली अनुसार छनौट गरेर यो 22वटा तालिमका सहभागीहरू छनौट गरेर माघ 5 गतेदेखि तालिम सञ्चालन भइरहेको छ। यो सिप तथा रोजगार मेलाको शुभारम्भ नेपाल सरकारका माननीय मन्त्री श्री राजेन्द्र सिंह भण्डारीज्यूबाट माघ 5 गतेका दिन भएको थियो। उद्घाटन समारोहमा सुदूरपश्चिम प्रदेशका 88वटा स्थानीय तहहरूमध्ये 51वटा स्थानीय तहका 153 जना प्रमुख र प्रतिनिधिहरू सहभागी हुनुभएको थियो। धनगढी उपमहानगरपालिकाले कैलालीसँग सिमाना जोडिएका कर्णाली र लुम्बिनी प्रदेशका स्थानीय तह, कर्णाली प्रदेशको वीरेन्द्रनगर नगरपालिका र लुम्बिनी प्रदेशको नेपालगञ्ज उपमहानगरपालिकालाई समेत आमन्त्रण गरेको थियो। उहाँहरूमध्ये 53वटा स्थानीय तहका प्रतिनिधिहरू शुभारम्भ समारोहमा यहाँ उपस्थित हुनुभएको थियो। उपमहानगरपालिका सहित 84वटा पालिकाका युवाहरू यहाँ तालिम लिइरहनु भएको छ। सुरुमा आह्वान गरिएको आवेदनमा 3802 जनाले आवेदन दर्ता गराउनु भएको थियो। त्यसमा पुरुषको सङ्ख्या 1582 थियो भने महिलाहरूको सङ्ख्या 2212 र अन्यको सङ्ख्या 8 रहेको थियो। जातिगत हिसाबले हेर्दाखेरि यसमा दलित 263 जना, जनजाति 1171 जना, मधेसी 22 जना, ब्राह्मण 627 जना, क्षेत्री 1263 जना, अन्य 100 जना र राणा थारू 383 जनाको सहभागिता सुरु आवेदन दिँदाखेरि रहेको थियो। यो 22वटा तालिममा जम्मा 48 जना प्रशिक्षकहरूले प्रशिक्षण गरिरहनु भएको छ भने अहिले 20 जना स्वयंसेवकहरूले दैनिक काम गरिरहनु भएको छ। मेला अवधिभरि यहाँहरूले यो मेलामा के के भइरहेको छ त्यसको अवलोकन गर्नका लागि व्यवस्था गरिएको छ। अवलोकन गर्नका लागि सबैभन्दा पहिले तपाईँहरू यो खुला मञ्चमा आइसकेपछि यहाँ भिजिटर रजिस्ट्रेसन छ, अर्थात् इन्क्वायरी छ। यो इन्क्वायरीमा इन्क्वायरी गरिसकेपछि भिजिटर रजिस्टरमा यहाँ नाम दर्ता गराइसकेपछि यो यस्तो किसिमको पास तपाईँहरूले प्राप्त गर्नुहुनेछ। यो किसिमको पास प्राप्त गरिसकेपछि यसलाई हामीले यतापट्टि लगाएर यो प्रवेशद्वार हुँदै भित्र जान मिल्छ। त्यसपछि हाम्रा स्वयंसेवकहरूले यहाँहरूलाई यहाँ भित्रको बारेमा ब्रिफिङ गर्दै जानकारी गराउनुहुनेछ। यो पास प्राप्त गरिसकेपछि यहाँ प्रवेशद्वार छ, प्रवेशद्वार हुँदै भित्र जान मिल्छ। यहाँ स्टलहरू छ विभिन्न यो सिप मेलामा सहकार्य गर्नेहरू र यो जुन तालिमहरू चलिरहेको छ विधागत रूपले त्यसको स्टलहरू छ। यदि हजुरहरूले भित्र के के भइरहेछ भन्ने विषयमा जानकारी लिनका लागि हाम्रो स्टलमा रहेका स्वयंसेवक साथीहरूबाट पनि जानकारी लिन सक्नुहुन्छ। जस्तै हामीलाई यहाँ यो सिप तथा रोजगार मेलामा यो नेट प्रोभाइड गर्ने भायानेटको स्टल यतापट्टि छ। यहाँ नेसनल कम्प्युटरको स्टल छ, यसले हामीलाई कम्प्युटर र सीसीटिभी क्यामेराहरू प्रोभाइड गरेको छ तालिम अवधिभरिका लागि। यो जब सिकरहरू, यदि तपाईँहरू कोही जब सिकर हुनुहुन्छ भने यहाँ आएर नाम लेखाउन सक्नुहुन्छ। आगामी वर्षको ट्रेनिङका लागि वा धनगढी उपमहानगरपालिकाले सञ्चालन गर्ने अन्य किसिमका ट्रेनिङहरूको लागि यहाँ नाम दर्ता गराउन सक्नुहुन्छ। अनि यहाँ तालिम लिएका, यो वर्ष वा गत वर्ष तालिम लिएका व्यक्तिहरूबाट तपाईँहरू यदि कलेक्सन गरेर लैजान सक्नुहुन्छ भने यहाँ नाम लेखाउन सक्नुहुन्छ। अनि अटोमोबाइलको जानकारी लिनका लागि यहाँ हाम्रो स्वयंसेवक हुनुहुन्छ, यहाँबाट जानकारी। त्यस्तै आइसिटी सेक्टरको कुराहरू भयो, एकाडेमिक सर्भिस सेक्टरको कुराहरू यहाँबाट जानकारी लिन सकिन्छ र धनगढी उपमहानगरपालिकाको समग्र बारेमा जानकारी लिनका लागि यो स्टलबाट जानकारी प्राप्त गर्न सकिन्छ। आर्ट क्राफ्ट डिजाइनका कुराहरू यहाँबाट जानकारी लिन सक्नुहुन्छ। यी दुईटा स्टल भनेको स्थानीय तहको स्थानीय उत्पादनलाई प्रोत्साहित गर्नका लागि धनगढी उपमहानगरपालिकाले गरेको पूर्व सूचना अनुसार यदि कोही आउनुहुन्छ भने यहाँ आएर आफ्नो स्थानीय उत्पादनका सामग्रीहरू बेच्न सक्नुहुन्छ। जस्तै कुनै स्थानीय तहमा चाहिँ कोदो होला, कसैको लोकल आलु होला, कसैको लोकल मह होला, यस्तो विभिन्न। यहाँ जोरायल गाउँपालिकाले सुरुमा केही एक दुई दिन जोरायलका जुन स्थानीय उत्पादनहरू बासमती चामल, बदाम, यो पिँडालु, चुक, सुन्तला बिक्री गरेको थियो। अहिले सामान सकेर फेरि उहाँहरूले पुनः ल्याएर आउने कुराहरू गर्नुभएको छ। यसरी स्थानीय तहले पनि आफ्नो स्थानीय उत्पादन बिक्री गर्न चाहनुहुन्छ भने यहाँ दुईटा स्टलहरू अलरेडी निःशुल्क रूपमा उपलब्ध हुने गरी व्यवस्थापन गरिएको छ। प्रवेशद्वारबाट भित्र स्टलहरूको जानकारी लिइसकेपछि हामी कहाँ यहाँ दुईवटा डोमभित्र कक्षाहरू सञ्चालन भइरहेको छ। यो डोम ए हो। डोम बीको बारेमा यसपछि कुरा गरौँ। डोम एमा भित्र गइसकेपछि यहाँ कक्षा कोठाहरूमा तालिमहरू सञ्चालन भइरहेका छन्, त्यसको बारेमा पनि यहाँहरूले जानकारी लिन सक्नुहुन्छ।